बालेन सरकारले पूर्व राजा ज्ञानेन्द्र शाहको सम्पत्ति छानबिन गर्दैछ। 2048 सालदेखि 2082 सालसम्म सार्वजनिक पदमा रहेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्ने योजना अनुसार ज्ञानेन्द्र शाहको सम्पत्तिमाथि पनि छानबिन हुँदैछ। दरबारको आडमा असुली धन्दा चलाउने ज्ञानेन्द्र शाह तस्करीका नाइके हुन्। वीरेन्द्रले आफ्नी छोरीलाई दिएको दाइजो समेत खोसेर लिने ज्ञानेन्द्र शाह गाडीको तेलका लागि पनि सरकारसँग भिख माग्छन्। काँटा र चम्चा समेत चोर्ने ज्ञानेन्द्र शाहसँग कति सम्पत्ति छ, उनले के कस्ता हर्कत गरेर सम्पत्ति कमाए, आजको स्टोरीमा बताउनेछु। प्रारब्धले दुईपटक राजा भएका ज्ञानेन्द्र शाह राजाभन्दा बढ्ता व्यापारी हुन्, बिचौलिया हुन्। राजदरबारको आडमा असुली धन्दा चलाउने गिरोहका नाइके हुन् ज्ञानेन्द्र शाह। ज्ञानेन्द्र शाहको असुली धन्दाबारे थाहा पाउनु अगाडि उनको लिगल बिजनेस के के छ भनेर थाहा पाउँ। 2077मा क्लिकमाण्डुमा प्रकाशित समाचार अनुसार सोल्टी होटलमा ज्ञानेन्द्र शाहको 41% सेयर छ। चुरोट उत्पादन गर्ने सूर्य नेपालमा पनि ज्ञानेन्द्र शाहको सेयर छ। त्यसै गरी झापाको दमकमा रहेको हिमालय गुड्रिक प्राली नामको चिया बगान पनि ज्ञानेन्द्र शाहकै हो। बेला बेला ज्ञानेन्द्र शाह यही चिया बगानमा घुम्न पनि जान्छन्। 2065 सालमा प्रतिनिधि सभाको प्राकृतिक स्रोत समितिले ज्ञानेन्द्र शाहको सम्पत्ति कति छ भनेर खोजेको थियो। त्यो समितिको प्रतिवेदन अनुसार 17वटा व्यवसायमा ज्ञानेन्द्र शाहको लगानी थियो। 2065 सालको जेठ 30 गते कान्तिपुरमा प्रकाशित समाचार अनुसार यी 17वटा कम्पनीबाट ज्ञानेन्द्रले वार्षिक रूपमा 2 करोड 50 लाख रुपैयाँभन्दा बढी कमाउँथे। 2065 सालको जेठ 19 गते नेपाल म्यागजिनले अर्बपति राजा शीर्षकमा कभर स्टोरी गरेको थियो। त्यो समाचार अनुसार ज्ञानेन्द्र शाहसँग त्यतिखेर 1 अर्ब 4 करोडको व्यावसायिक साम्राज्य थियो। सोल्टी होटल, सूर्य नेपाल, नेबीको प्राली, अन्नपूर्ण होटल, हिमालय गुड्रिकमा ज्ञानेन्द्र शाहको 1 अर्ब 4 करोड 18 लाख 82,680 रुपियाँ लगानी थियो। आफूलाई देशकै अभिभावक भन्ने राजाहरू प्राइभेट व्यवसायमा कसरी आए त? 2017 सालमा महेन्द्रले बीपीलाई हटाएर शासन सत्ता आफ्नो हातमा लिएपछि राजदरबार शक्तिशाली भयो। यही मौकामा दरबारले पैसा कमाउने अवैध बाटो समात्यो। राणाहरूले कज्याएर राखेका राजाहरूले शासन सत्ताको डाडुपुन्यु आफ्नो हातमा लिएपछि पैसा कमाउनका लागि जे जे गर्न सकिन्छ सबै थोक गरे। विक्रमसम्म 2020 देखि 2040 को दशकमा राजपरिवारका मान्छेहरू व्यापार व्यवसायमा लाग्न थाले। राजपरिवारका सदस्यहरूलाई प्राइभेट बिजनेसमा ल्याउने बाटो देखाएका हुन् राजा महेन्द्रले। महेन्द्रले नेपालको पहिलो travel agency Third Eye Tours and Travel सञ्चालन गरेसँगै राजपरिवारका मान्छेहरू पैसा कमाउने धन्दामा लागे। उनीहरूलाई व्यवसाय गर्न पनि सजिलो थियो, किनभने उनीहरूले कुनै पनि व्यवसायका लागि सरकारी प्रक्रिया पुरा गर्नु पर्दैन थियो। व्यवसायका लागि पैसा पुगेन भने दरबारका मान्छेहरू व्यापारी र उद्योगीहरूलाई धम्क्याएर पैसा असुली गर्थे। पञ्चायतकालका प्रधानमन्त्री सूर्यबहादुर थापाले आफ्नो आत्मकथा मेरा 9 दशक, 5 व्यवस्था, 5 राजा, 5 प्रधानमन्त्री किताबमा लेखेअनुसार व्यापार व्यवसायका लागि भनेर राजा महेन्द्रले आफ्नो परिवारका सबै सदस्यहरूलाई पोर्टफोलियो बाँडेका थिए र ज्ञानेन्द्रको भागमा परेको थियो पर्यटन, वन तथा वातावरण। दरबारिया शक्तिको आडमा ज्ञानेन्द्रको समूहले गैंडा र मूर्ति तस्करी गर्थ्यो। उद्योगी व्यापारीहरूसँग असुली धन्दा चलाएर ज्ञानेन्द्रले आफ्नो ढुकुटी भरे। 2017 सालदेखि 2047 पञ्चायतकालका 30 वर्षसम्म ज्ञानेन्द्र शाहले दरबारको आडमा असुली धन्दा चलाए। ज्ञानेन्द्रको यही असुली धन्दा देखेर सूर्यबहादुर थापाले ज्ञानेन्द्र शाहको ग्याङलाई भूमिगत गिरोहको नाम दिएका थिए। ज्ञानेन्द्र शाहको भूमिगत गिरोहले के के गर्थ्यो त? नेपालमा कुनै पनि व्यवसाय या उद्योग धन्दा खोल्नु परेमा सबभन्दा पहिला ज्ञानेन्द्रको भूमिगत गिरोहलाई सेयर दिनु पर्थ्यो। यो गिरोहलाई सेयर दिएपछि मात्र नेपालमा व्यवसाय गर्न पाइन्थ्यो। ज्ञानेन्द्र शाहको यो असुली धन्दाबारे उद्योगी विनोद चौधरीले आफ्नो आत्मकथामा लेखेका छन्। पैसा लगाउने हामी, काम गर्ने हामी, स्वामित्व हुन्थ्यो दरबारको। उनीहरू त्यतिखेर आफ्नो हिस्सा आफै तोक्थे, बचेको हिस्सा हाम्रा लागि निगाह बक्स हुन्थ्यो। त्यतिखेर चलेको दर थियो 49-51, अर्थात् लगानी गर्नेको भागमा 49%, दरबारलाई 51%। ज्ञानेन्द्रको ग्याङलाई सेयर दिएन भने नेपालमा व्यवसाय गर्न असम्भव थियो। 2046 साल नेपालमा प्रजातान्त्रिक आन्दोलन चर्किएको थियो। राजनीतिक दल र जनताहरू प्रजातन्त्र माग्दै सडकमा आन्दोलन गरिरहेका थिए। तर ज्ञानेन्द्र भने नेपालबाट एकसिङ गैंडा तस्करी गर्दै थिए। ज्ञानेन्द्र शाह त्यतिखेर महेन्द्र प्रकृति संरक्षण कोषका अध्यक्ष थिए। यो कोषको नाम परिवर्तन गरेर आजभोलि राष्ट्रिय प्रकृति संरक्षण कोष राखिएको छ। 2046 सालको असार 29 गते ज्ञानेन्द्रको घर निर्मल निवासमा महेन्द्र प्रकृति संरक्षण कोषको बैठक बस्यो। त्यो बैठकमा दुर्लभ एक सिँगे गैंडा विदेशमा बिक्री गर्ने प्रस्ताव राख्छन् ज्ञानेन्द्र शाह।
त्यतिखेर नेपालमा जम्मा 45वटा एकसिंह गैंडा थिए। ज्ञानेन्द्रले सिङ्गापुर, जर्मनी र अमेरिकाका चिडियाखानाहरूमा यो गैंडा बेच्ने प्रस्ताव राखे। अन्तर्राष्ट्रिय कानुनअनुसार दुर्लभ वन्यजन्तु गैंडा बिक्री गर्न पाइँदैन थियो, तर ज्ञानेन्द्रलाई भने जसरी पनि गैंडा बेचेर आफ्नो ढुकुटी भर्नु थियो। ज्ञानेन्द्रले गैंडाको मूल्य पनि फिक्स गरेका थिए। भाले गैंडाको 1 लाख अमेरिकी डलर, पोथी गैंडाको 50,000 अमेरिकी डलर। गैंडा बिक्री गरेपछि आउने पैसाको 75% ज्ञानेन्द्रले राख्ने र 25% नेपाल सरकारलाई दिने योजना थियो। तपाईँलाई थाहा छ, गैंडा बेच्ने ज्ञानेन्द्रको योजनामा नेपाली सेनाका प्रधान सेनापति भएका छत्रमान सिंह गुरुङ पनि सामेल थिए। अन्तर्राष्ट्रिय कानुनअनुसार गैंडा बिक्री गर्न नपाइने भएपछि ज्ञानेन्द्रले चोर बाटो निकाले, गैंडा उपहारमा दिने र रिटर्न गिफ्टमा गैंडाको मूल्य लिने। यसरी ज्ञानेन्द्र शाहले 25वटा गैंडा बेचे। गैंडा बेचेर आएको सबै पैसा ज्ञानेन्द्र शाहले कुम्ल्याए। 2063 सालमा राजतन्त्र समाप्त नहुँदासम्म राजपरिवारको सम्पत्तिमा कर लाग्दैन थियो। उनीहरूले वैध अवैध जुनसुकै तरिकाले पनि सम्पत्ति कमाउँथे। ज्ञानेन्द्र शाह त झन् कतिसम्म हरामी थिए भने उनी नेपालका मूर्ति समेत विदेशमा लगेर बेच्थे। राजपरिवारका सदस्यहरू विदेश जाँदा र विदेशबाट आउँदा उनीहरूको चेक जाँच हुँदैन थियो। यही सुविधाको मिसयुज गरेर ज्ञानेन्द्र शाह विदेश जाँदा नेपालका मूर्ति बोकेर जान्थे, विदेशबाट नेपाल आउँदा सुन र लागु औषध नेपाल लिएर आउँथे। ज्ञानेन्द्रको मूर्ति तस्करी कतिसम्म फैलिएको थियो भने उनले भक्तपुर दरबार स्क्वायरमा रहेको भूपतेन्द्र मल्लको मूर्ति क्रेन लगाएर निकाल्न खोजेका थिए, तर त्यहाँका डीएसपी रूपक शर्माले रोके। त्यसपछि ज्ञानेन्द्रले ती डीएसपीलाई सरुवा गरेर सर्लाही पठाए। पत्रकार पदम ठकुराठीका अनुसार नेपालमा लागु औषध हेरोइनको कारोबार गर्ने व्यापारी हुन् ज्ञानेन्द्र शाह। ज्ञानेन्द्र शाहले नै नेपालमा हेरोइन इन्ट्रोड्युस गराएका हुन्। 2025 सालमा कीर्तिनिधि विष्ट नेतृत्वको सरकारमा उद्योग वाणिज्य मन्त्री थिए नवराज सुवेदी। नवराज सुवेदी तिनै हुन् जो पछिल्लो समय राजा फर्काउने अभियानको नेता बनाइएका थिए। नवराज सुवेदीको आत्मकथा इतिहासको एक कालखण्डमा लेखिए अनुसार स्विजरल्यान्डको विश्वप्रख्यात घडी उत्पादक कम्पनी ओमेगाले नेपालमा घडी फ्याक्ट्री खोल्ने प्रस्ताव गर्यो। ओमेगा जस्तो कम्पनीले नेपालमा आउने इच्छा देखाएपछि नवराज सुवेदी पनि खुसी भए। ओमेगाले नेपालमा घडी फ्याक्ट्री खोल्नका लागि एउटा शर्त राख्यो। शर्त थियो कसैलाई पनि सेयर नदिने। नवराज सुवेदी पनि ओमेगाको शर्त मान्न तयार भए। नेपालमा ओमेगा घडी आउन लागेको थाहा पाए ज्ञानेन्द्र शाहले। त्यसपछि ज्ञानेन्द्रले आफूलाई ओमेगामा 50% सेयर चाहिन्छ भन्न थाले। ओमेगाले कसैलाई पनि सेयर दिन्न भन्यो। नवराज सुवेदीका अनुसार ज्ञानेन्द्रले 50% सेयर मागेकै कारण नेपालमा ओमेगा आएन। विदेशी कम्पनीसँग त फोगटको सेयर माग्ने ज्ञानेन्द्र शाहले नेपालका उद्योगी र व्यवसायीलाई केसम्म गर्दा हुन् आफै सोच्नुहोस् त। ज्ञानेन्द्रले जबरजस्ती सेयर माग्न थालेपछि ओमेगा नेपालमा आएन। ज्ञानेन्द्रले त्यसरी सेयर नमागेको भए आज नेपालमा ओमेगा घडीको फ्याक्ट्री हुन्थ्यो। भेषबहादुर थापा अर्थमन्त्री थिए। एक दिन उनको टेबलमा नेपालकै पानीजहाज चलाउने योजनाको फाइल आइपुग्यो। पानीजहाज चलाउने कम्पनीको नाम थियो गाम्बा इन्टरनेसनल र यो कम्पनीको अध्यक्ष थिए ज्ञानेन्द्र शाह। सगरमाथामा मात्र होइन, समुद्रमा पनि नेपाली झन्डा फहराउनुपर्छ, ज्ञानेन्द्रले कम्पनीको स्लोगन बनाएका थिए। अध्यक्षमा ज्ञानेन्द्रको नाम भए पनि यसमा लगानी भने युगान्डाबाट धपाइएका भारतीय मूलका व्यापारीहरूको थियो। भेषबहादुर थापाले आफ्नो किताब राष्ट्र परराष्ट्रमा लेखेका छन्, प्रतिनिधिका रूपमा युगान्डाबाट धपाइएका एकजना भारतीय नागरिक प्रस्तुत भए। युगान्डाका तानाशाह इदी अमिनले त्यहाँ भएका भारतीय मूलका ठूला व्यापारीलाई लखेटेका थिए। त्यतिबेला लखेटिएका धनाढ्य व्यक्तिहरू आफ्नो सम्पत्ति कहाँ पुर्याउन सकिन्छ भनेर खोज्दै नेपालसम्म आइपुगेका थिए। ज्ञानेन्द्रले आफ्नो पानीजहाज कम्पनीमा नेपाल सरकारले 60 करोड रुपियाँ लगानी गर्नुपर्ने प्रस्ताव गरेका थिए। त्यतिखेर नेपालको बजेट नै 4 अर्बभन्दा कम थियो। ज्ञानेन्द्रले पठाएको पानीजहाजको फाइलमा कुनै डिसिजन नगरिकन भेषबहादुर थापा विश्व ब्याङ्कको कार्यक्रमका लागि अमेरिकाको वासिङटन गए। वासिङटनमा भेषबहादुर थापाको भेट भयो अमेरिकन एक्सप्रेस बैङ्कका अन्तर्राष्ट्रिय विभाग प्रमुख लर्ड क्यामोयसँग। क्यामोयले युगान्डाबाट धपाइएका व्यापारीले नेपालमा पानीजहाज कम्पनी खोल्न लागेका हुन् र भनेर सोधे। थापाले पानीजहाज कम्पनीको फाइल आफ्नो टेबलमा आएको छ भने। त्यसपछि लर्ड क्यामोयले थापालाई भने, तिमीलाई त मैले कडा र इमान्दार मान्छे भन्ठानेको थिएँ, तर तिमी त इदी अमिनले नै शङ्कास्पद भनेर निकालेको कम्पनीको ग्यारेन्टी बस्न तयार भएछौ। लर्ड क्यामोय यतिमै रोकिएनन्। उनले फेरि सचेत गराउँदै भने, यसमा नेपाल नराम्ररी फस्यो। यसले नेपालको राज्य ढुकुटीलाई तलमाथि पार्न सक्छ है। राजपरिवारसँग सम्पर्क भएको हुँदा नेपाल नफसोस् भन्ने मेरो चाहना हो। यो सुनेपछि थापालाई लाग्यो फाइलमा कुनै डिसिसन नगरेर ठिकै भएछ। भेषबहादुर थापा विश्व ब्याङ्कको कार्यक्रमबाट 4 दिनपछि नेपाल फर्के। थापा नेपाल आइपुग्दासम्म पानीजहाज चलाउनका लागि सरकारले 60 करोड लगानी गर्ने ज्ञानेन्द्रको योजना अप्रुभ भएर फाइल सदर भइसकेको थियो।
त्यसपछि रिसाएका थापाले तुरुन्तै त्यो फाइल फिर्ता मगाए र त्यो फाइलमा लेखे, यसमा सरकार ग्यारेन्टी बस्न सक्दैन र कुनै संलग्नता पनि देखाउन चाहँदैन। सदर भएको फाइल अर्थमन्त्री थापाले रोकेपछि ज्ञानेन्द्रको पारा सन्कियो। पानी जहाज किन्न भनेर बेलायत पुगिसकेका ज्ञानेन्द्र शाह रिसाउँदै नेपाल फर्के। नेपाल फर्केपछि ज्ञानेन्द्रले अर्थमन्त्री थापालाई निर्मल निवासमा बोलाए। थापा निर्मल निवास पुग्ने बित्तिकै ज्ञानेन्द्रले सोधे, मैले नेपालको झन्डा समुद्रमा पुगोस् भनी चाहेको थिएँ, त्यसमा तिमीले विरोध गरेको सुने। पानी जहाज बेच्ने कम्पनी र त्यसबाट हुने नाफा नोक्सानबारे अध्ययन नभएको हुँदा नेपाल सरकारले यसमा लगानी गर्न सक्दैन भनेर सुनाए भेषबहादुर थापाले। त्यसपछि ज्ञानेन्द्रले रिसाउँदै भेषबहादुर थापालाई निर्मल निवासबाट बाहिर निकाले। 2065 सालको जेठ 15 गते बसेको संविधान सभा बैठकले औपचारिक रूपमा नेपालबाट राजतन्त्रको अन्त्य गर्यो। सरकारले नारायणहिटीमा बसिरहेका ज्ञानेन्द्रलाई 15 दिनभित्र नारायणहिटी दरबार खाली गर्न निर्देशन दियो। नारायणहिटी दरबारलाई सङ्ग्रहालय बनाउने र नारायणहिटीको सम्पत्ति सरकारी ढुकुटीमा ल्याउने डिसिजन भयो। यो निर्णय लागू गर्ने जिम्मा पाए सामान्य प्रशासन मन्त्रालयका तत्कालीन सचिव गोविन्द प्रसाद कुसुमले। कुसुमले आफ्नो किताब प्रशासनभित्रको प्रशासनमा दरबार छाड्दा ज्ञानेन्द्र शाहले काँटा र चम्चामा समेत लोभ गरेको लेखेका छन्। ज्ञानेन्द्र शाहले पानी, बिजुली र मोबाइलको बिल समेत सरकारलाई तिर्न लगाएको कुरा गोविन्द कुसुमले आफ्नो किताबमा लेखेका छन्। नारायणहिटी दरबार छाड्नु अघि ज्ञानेन्द्रले कुसुमको हातमा एउटा कागजको चिरकट्टो थमाए। ज्ञानेन्द्रले त्यो कागजको चिरकट्टोमा पानी, बिजुली र फोनको बिल पनि नेपाल सरकारले नै तिर्नुपर्ने माग गरेका थिए। अरबौं रुपियाँको व्यापारिक साम्राज्य भएका ज्ञानेन्द्रका माग यस्ता थिए। नारायणहिटी राजदरबार र राजपरिवारका सदस्यहरूका नाममा रहेको धारा, बत्ती, टेलिफोन अनि मोबाइलको हालसम्मको बिल सरकारले तिर्दिनुपर्ने, गाडीहरूको कर तिर्दिनुपर्ने र नयाँ गाडीको व्यवस्था गरिदिनुपर्ने अनि ड्राइभर पनि दिनुपर्ने, डलर साट्न पाउनुपर्ने र सम्पत्तिमा कर छुट दिनुपर्ने, आफू र आफ्नो परिवारलाई वार्षिक रूपमा भत्ता दिनुपर्ने, निजी सचिवालयका कर्मचारीलाई सरकारले नै तलब दिनुपर्ने, आफ्नो परिवारका सबैजनालाई रातो पासपोर्ट दिनुपर्ने, जग्गा जमिन आफ्नै नाममा हुनुपर्ने, आफू र आफ्नो परिवारलाई विगतमा गरेका काम कारबाहीका आधारमा कुनै कानुनी कारबाही गर्न नपाइने। ज्ञानेन्द्रका यी माग देखेर गोविन्द कुसुम चकित परे। देशको शासन सत्ता चलाइसकेको राजा भइसकेको व्यक्तिले पनि पानी, बिजुली र मोबाइलको बिल अनि गाडीमा लोभ गर्नु कतिसम्म जायज हो? ज्ञानेन्द्रको यस्तै लोभी व्यवहारका कारण उनलाई गरिब देशका धनी राजा भनेर व्यङ्ग्य गरिन्थ्यो। यी मागहरू देखेपछि ज्ञानेन्द्र शाह धनी भए पनि लोभी हुन्, लालची हुन् भन्नै पर्छ। 2065 सालको वैशाख 22 गते नेपाल म्यागजिनमा प्रकाशित समाचार अनुसार ज्ञानेन्द्रले दाई वीरेन्द्रले छोरी श्रुतिलाई दिएको दाइजो समेत खोसेर लिएका थिए। आफ्नै भतिजीको दाइजो समेत खोसेर लिने ज्ञानेन्द्र शाह लोभी मात्र होइन, पापी पनि हुन्। दरबार छाड्ने बेला ज्ञानेन्द्र शाहले आफ्नो बेडरुम, अफिस र बैठक कोठाका सबै फर्निचर लिएर गए। दरबारमा रहेका गरगहना, लत्ता कपडा, इलेक्ट्रिकल सामान र भान्सा कोठाका सबै सामान ज्ञानेन्द्रले रातारात ट्रकमा ओसारे। यति मात्र कहाँ हो त, ज्ञानेन्द्रले प्लेट, काँटा, चम्चा, डेकोरेसनका सामान र सवारी साधनहरू पनि आफूसँगै लिएर गए। के बिर्सनु हुँदैन भने नारायणहिटीको सबै सामान नेपाली जनताको करले किनिएका सामान थिए। जनताको करले किनिएका यी सामान ज्ञानेन्द्र शाहले कब्जा गरे। लुटेरै भए पनि अर्बौंको सम्पत्ति जोडेका ज्ञानेन्द्रले फोन र पानीको बिलमा समेत लालच देखाए। काँटा, चम्चा, प्लेट र फर्निचरमा समेत ज्ञानेन्द्र शाहले राल चुहाए। नारायणहिटी छाड्ने बेला दरबारमा रहेका ऐतिहासिक महत्त्वका सम्झौता र दस्तावेज पनि ज्ञानेन्द्रले सरकारलाई दिएनन्। कुसुम नेतृत्वको समितिले बारम्बार यस विषयमा सोद्धा ज्ञानेन्द्र शाह भन्ने गर्थे, दरबारमा यस्ता कागजातै छैनन्। 1997 सालमा शुक्रराज शास्त्री, दशरथ चन्द, धर्मभक्त माथेमा र गङ्गालाल श्रेष्ठलाई फाँसी दिएको थियो। यी चारजनाको बयान र अभियोग पत्र नारायणहिटी दरबारमै थियो। राणा प्रधानमन्त्रीको नियुक्ति र राजा र राणा बीचको सम्बन्धका दस्तावेजहरू पनि नारायणहिटी दरबारमै थिए। शाहवंशको इतिहास 2007 सालमा त्रिभुवनलाई गद्दीबाट हटाउने र ज्ञानेन्द्रलाई गद्दीमा राख्ने कागजात पनि दरबारमै थिए। पञ्चायतकालमा भएका विभिन्न सन्धि सम्झौता पनि दरबारमै थिए। 2058 सालको जेठ 19 गते भएको दरबार हत्याकाण्डसँग सम्बन्धित तथ्यहरू पनि दरबारमै थिए। तर यी कुनै पनि कागजात ज्ञानेन्द्रले नेपाल सरकारलाई दिएनन्। जानकारहरूका अनुसार यी कागजात दरबारभित्रको लाल बाकसमा थिए, तर ज्ञानेन्द्र शाहले सरकारलाई त्यो लाल बाकस नै दिएनन्। ज्ञानेन्द्रले राजा भएपछि सरकारी सम्पत्ति खर्चेर रोल्स रोयस गाडी किनेका थिए। त्यो गाडी पनि ज्ञानेन्द्र शाहले फिर्ता गरेनन्। 2061 सालको माघ 19मा ज्ञानेन्द्रले संसद विघटन गर्दै सम्पूर्ण शासन सत्ता आफ्नो हातमा लिए। जनआन्दोलन भएपछि 2063को वैशाख 11 गते ज्ञानेन्द्रले संसद पुनर्स्थापना गरे। यो 15 महिने शासनकालमा ज्ञानेन्द्रले राज्यको सम्पत्तिमा लुट मचाए। जनताले तिरेको करले आफ्नो निजी ढुकुटी भरे। दाजु वीरेन्द्र मरेपछि राजा भएका ज्ञानेन्द्रले प्रत्येक वर्ष राजदरबारको खर्चका नाममा करोडौँ रुपैयाँ कुम्ल्याए। आर्थिक वर्ष 2058-59मा दरबारका लागि 12 करोड 65 लाख रुपैयाँ बजेट छुट्याइएको थियो, तर ज्ञानेन्द्र शाहले 36 करोड रुपैयाँ खर्च गरे। आर्थिक वर्ष 2059-60मा ज्ञानेन्द्रले 45 करोड 13 लाख 80 हजार रुपैयाँ खर्च गरे। आर्थिक वर्ष 2060-61मा 57 करोड 5 लाख 83 हजार रुपैयाँ खर्च गरे ज्ञानेन्द्र शाहले। 2062को साउनदेखि 63को चैतसम्म 75 करोड 11 लाख रुपैयाँ खर्च गरे ज्ञानेन्द्र शाहले। 2063को जेठ 1 गते प्रतिनिधि सभामा तत्कालीन अर्थमन्त्रीले प्रस्तुत गरेको श्वेतपत्र अनुसार ज्ञानेन्द्र शाहले देशको अर्थतन्त्र धराशयी बनाएका थिए। जनआन्दोलन दबाउनका लागि भनेर 2062 सालको पुस 12देखि 2063को वैशाख 5 गतेसम्म सरकारी ढुकुटीबाट दैनिक 5 लाख रुपैयाँ खर्च गरेका थिए ज्ञानेन्द्र शाहले। जनआन्दोलन विरोधी समाचार लेख्न भनेर ज्ञानेन्द्र शाहले पत्रकारहरूलाई मात्र 2 करोड 50 लाख रुपैयाँ बाँडेका थिए। बालेन सरकारले सम्पत्ति छानबिन गर्दा राज्यको सम्पत्तिमा लुट मचाएर बादशाह बनेका ज्ञानेन्द्र शाहको सम्पत्तिको साँच्चीकै छानबिन गर्ला? के लाग्छ तपाईँलाई? कमेन्टमा लेख्नुहोस्।